रामग्राम नगरपालिका वडा नम्बर 11 मा बाँडिएको खाद्यान्न सामग्री कुहिएको र कम तौल भएको स्थानीयको भनाइ छ।
यो रामग्राम नगरपालिकाले वार्ड नम्बर 11 रानीपाकाडमा राहतको लागि 10 किलो भनेर चामल वितरण गर्यो, त्यो पनि कुहिएको चामल, जुन कि 10 किलो भनेर त्यो चामल पनि 8 किलो छ, कुनैमा 9 किलो छ, कुनैमा 7 किलो पनि छ। हामी मिडिया कर्मीहरूको अगाडि नै हामीले जोखेर देखायौँ, कुहिएको चामल चाहिँ जुन कि बुङ्गुर सुँगुरले पास्न पकाएर खुलाउने चामल छ, मान्छेले खाने लायकै छैन। त्यो सोयाबिन चाहिँ किरा परेका, पुरै झैझल्ती किरा परेका छन्। कमसेकम उहाँहरू पनि मान्छे हो, मान्छे भइसकेपछि एउटा मनुष्यलाई दिने यो विपद आपद घडीको बेलामा उहाँले त अलिकति सहयोग गर्ने हो कि यो कि होइन कि अखाद्य पदार्थ पुरै कुहिएका चिजहरू खुलाएर मार्ने कुरा त होइन उहाँहरूले।
तर नगरपालिकाले भने त्यसो नगरिएको भन्दै गुणस्तरीय सोना बासमती चामल वितरण गरेको दावी गरेको छ। यसअघि नगरपालिकाले राहत वितरणका लागि बैठक बसेर सोना मन्सुली चामल वितरण गर्ने निर्णय गरेको वडाध्यक्षको भनाइ छ।
विषयमा अब हाम्रो बोर्ड बैठकमा भयो सोना मसुली चामल 10 किलो चामल, एक पोका नुन, एक पोका तेल र 1 किलो दाल र दुईटा साबुन। अब सोयाबिन अब त्यो कतिको हो प्याकेट, त्यो बोर्ड बैठकमा पास भयो। तर किन्न बेलामा अब जानुभयो किन्न मेन मेन मान्छे, हाम्रो वडा अध्यक्षज्यूहरूलाई कोही पनि गएन। त्यही हो विपद व्यवस्थापन समिति जुन छन् त्यति मात्रै गएर अब किन्नुभयो।
तर राहत सामग्री किन्ने समयमा वडाध्यक्षलाई थाहा नदिएको हुनाले गुणस्तरहीन सामान परेको हुन सक्ने थारूले स्वीकार गर्नुभएको छ। स्थानीय पटवारीको राइस मिलबाट चामल माग गरिएको तर गुणस्तरहीन र कम तौल भएको बारे पछि मात्रै जानकारी प्राप्त भएकाले अब छानबिन हुने रामग्राम नगरपालिकाले जनाएको छ।
सामानको गुणस्तरमा कमी देखिएको छ, हामीलाई त्यो कुरा आएको छ। अब यस कारणले गर्दा अब यो सामानको जुन गुणस्तर कम गुणस्तरको कुरा छ, यो विषयमा हामीले आवश्यक जाँचबुझ अगाडि बढाएका छौँ र यसमा यदि त्रुटि भएको छ भने नगरपालिकाको तर्फबाट मैले नैतिक जिम्मेवारी पनि म लिन चाहन्छु। र यो यति मात्र होइन, यो कुरालाई अब चाहिने प्रक्रियागत ढङ्गबाट अगाडि बढाउने र यसलाई करेक्सन गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
यसैगरी केही दिन अघि नगरपालिकाले म्याद गुज्रिएको कीटनाशक औषधि छरेको स्थानीयको गुनासो छ।
र यो अस्तिको डेटमा चाहिँ औषधि यो छर्यो गाउँ गाउँमा। यो त यो डेट एक्सपायर औषधि हो, यो 2014मा बनेको औषधि हो। हामीले खुद आफ्नो आँखाले हेऱ्यौँ, प्याकेट पनि हेऱ्यौँ है। प्रायः जसो अब गाउँमा पुरै गाउँमा त्यो औषधि छर्दै पनि छरेन, कति घर बकाए यताउता जति बाँकी पनि रह्यो त्यो छरेन।
रामग्राममा कुल 18वटा वडाहरूमा 2300 जनालाई राहत वितरण गर्ने निर्णय भएकोमा वडा नम्बर 4 मा वितरण गरिएको सामग्री फिर्ता आएको हो।